नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा अर्को यो भजन छ। यो भजन चाहिँ लेकै सल्लो पियारी बेसीमा टुनी मेरो माया नबने बैगुनी भन्ने दोहोरी भाकामा बनाइएको भजन छ। यो दोहोरी भाका चाहिँ बद्री सापकोटा र सुनिता शर्माज्यूले गाउनुभएको गीत हो, लेकै सल्लो पियारी भन्ने। यही गीतलाई चाहिँ भजन शब्द राखेर यही भाकामा गाइएको छ भजन। मैले भजनको शब्द उतारेको छु र यो भजन गाउनुभएको व्यक्तिले चाहिँ अब स्वरहरू अलिकति तलमाथि देखिएको हुनाले मैले गीतमा जस्तो छ ठ्याक्कै त्यही उतारेको छु। मिठो गाउनुभएको छ र पनि गीतमा सुरहरू जुन प्रकारले हिँडेको छ त्यो ठ्याक्कै त्यही प्रकारले नै मैले गीतको धुन अनुसार मैले लिपिबद्ध गरेको छु यहाँहरूलाई सिकाउनको लागि। आउनु सुरु गरौँ। हामी भर्खर सुरुवात मात्रै गर्दैछौँ भने पनि यहाँहरूलाई बुझ्ने सजिलो तरिकाले मैले यहाँहरूलाई बताउने छु। यो मेजर कर्डको गीत हो, त्यसकारण हामीले मेजर कर्डमा सारेगप धसा मात्रै लागेर पनि हिँडेको हुन्छ, कुनैमा शुद्ध नि लागेर हिँडेको हुन्छ। शुद्ध नि यसै पनि लाग्छ नै, कोमल नि चाहिँ माइनर कर्डमा लाग्ने गर्दछ। तर मेजर कर्डमा कहिलेकाहीँ सारे ग म शुद्ध, कहिलेकाहीँ म तीव्र पनि लागेर हिँड्छ, कहिलेकाहीँ नि पनि लागेर हिँड्छ। यो प्रकारको हुने गर्दछ। यो अभ्यासले चाहिँ हामीलाई शुद्ध नि लागेर हिँडेको म स्वरको चाहिँ प्रयोग छैन। यसरी केही मेजर कर्ड सम्बन्धी ज्ञान हामीलाई प्रदान गर्दछ यो गीतले, गीतको अभ्यासले। आउन सुरु गरौँ। हामी भर्खर सुरुवात गर्दैछौँ भने पनि म एकदमै सजिलो तरिकाले सारेगम पधनिसा नचिने पनि कसरी बजाउन सकिन्छ भन्ने म ट्याक्क यहाँहरूलाई बुझाउने कोसिस गर्दैछु। यसरी सर र सबभन्दा सजिलो सिडिइएफएफ लिनुहोस्, एफ सार्पबाट यसरी कर्ड लिनुहोस्। कर्ड लिँदाखेरि 1/3 फिफ्थ भन्ने गरिन्छ, अर्थात् यो तेस्रो कालोलाई लिने, पहिलो दोस्रो तेस्रो कालोबाट सुरु गर्ने। अब पहिलो दोस्रो तेस्रो कसरी भयो के भयो भन्ने पनि जिज्ञासा होला। दुईटा तिनटा दुईटा तिनटा यो प्रकारले हिँडेको हुन्छ जहिले पनि कालोहरू। यहाँ हेर्नुहोस्, दुईटा कालो छ, अलि पर गएर तिनटा दुईटा तिनटा यो प्रकारले छ। अब यो दुईटा मध्येको यो पहिलो कालो, दोस्रो तेस्रो चौथो पाँचौँ कालो, फेरि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ सुरु भयो। त्यसकारण यो एउटा अक्टेभको, यो अर्को अक्टेभको, यता अर्को अक्टेभ अर्थात् सप्तकको, यो मन्द्र मध्य तार, यो पहिलो दोस्रो तेस्रो कालोबाट यसरी क्रमबद्ध रूपले। अब 1/3 फिफ्थ नबुझ्नुभयो भने यसलाई पहिलो एक मान्नुहोस्, 2 3 4 पाँचौँ स्थानमा, 6 7 आठौँ स्थानमा, यसरी क्रमबद्ध रूपले, ताकि कुनै पनि नबिराइकन यहाँबाट ट्याक ट्याक यो पछि आउँछ भनेर यसरी कर्ड लिनुहोस्। अब सुरु गरौँ। तिमी भन्ने भयो, सा सा प तिमी बिना। अब हे कृष्ण गर्दा हे कृष्ण, यहाँ सालाई स्पर्श गर्न जाने, हे कृष्ण गऱ्यो भने पनि यसको रङ अर्कै हुन जान्छ, गीतको भाका जस्तो हुँदैन। त्यसकारण हे कृष्ण गरेर सालाई स्पर्श गरिन्छ। यसलाई बजाएर यतिलाई तिमी बिना बिना, यहाँ गमा राख्ने, तिमी बिना हे कृष्ण हे कृष्ण, यो गऱ्यो भने धेरै लम्ब्यायो भने रङ नै अर्कै हुन जान्छ। त्यसकारण हे कृष्ण गरेर छुनी छोडिदिने, छोएर मात्रै स्पर्श मात्रै गरेर छोड्यो भने एकदमै सौन्दर्य पनि देखिन्छ, मिठो सुनिन्छ। अब हे कृष्णसम्म भयो। अब बसु म कसरी बसु धप बसु म गरे ग म अ अ हुने भयो। म मको आकार लम्बेको छ, म यहाँ म भनिसके अ अ गर्ने, म म म अ अ यसरी लम्बियो मको आकार। अब कसरी गर्दाखेरि कसरी कसरी यो हुने भयो। यतिलाई बजाएर फेरि।
जस्तो कि कसरी गरेर कसरी यो हुने हो। अब यो बसुमदेखि बजाउँ, यो बसुम बसुम कसरी यो भयो। अब दर्शन दिन आइदेऊ न जसरी, यहाँ तल पबाट उठ्छ दर्शन, के अरे दर्शन यहाँ जाने पधरे दर्शन दिन गर्दा दिन यो नि भयो ग प रे दिन बजाइ हेरौँ दर्शन दिन। अब आइदेऊ जसरी आइदेऊ गर्दा आइदेऊ ग ग रे आइदेऊ जसरी यो हुने भयो आइदेऊ आइदेऊ जसरी यो हुने भयो। अब म पनि त हे कृष्ण, अब यो थेगोमा आउँछ, माथिको जस्तो छ त्यही भाका नै हुन्छ। मैले एबी एबी लेखेर देखाइदिएको छु। माथिको टुक्काको पहिलो लाइनसँग थेगोको पहिलो लाइन अनि टुक्काको दोस्रो लाइनसँग थेगोको दोस्रो लाइन यसरी मिल्न जान्छ। त्यही पनि एकपटक बजाइ हेरौँ। म पनि त हे कृष्ण यहाँ आयो वृन्दावन जाने यो भयो। यतिलाई बजाइ हेरौँ। म पनि त हे कृष्ण वृन्दावन जाने यो भयो। अब भन प्यारा गर्दा भन पधरे यो हुने भयो। भन प्यारा ग परे प्यारा लाने कि ग गरे लाने कि नलाने, यसरी लाने कि नलाने यो थेगो रह्यो। हामीले एफसारबाट पनि गरियो यसैलाई। अब यही चिज हामीले हाई भयो भने सिडिई लिन पनि सक्छौँ। ई लियो, ईबाट क्रमबद्ध रूपले कर्ड लिएर बनाइयो। अघि मैले सिकाइसकेको छु। पहिलो स्थान, पाँचौँ, आठौँ स्थान, अर्थात् 1 थर्ड फिफ्थ भनेर भनिन्छ। सा ग प भएर बसेको हुन्छ। अब यही चिज ब के अरे तिमी बिना हे कृष्ण सालाई स्पर्श गर्न जाने बसु म कसरी दर्शन दिन आइदेऊ जसरी बजाइ हेरौँ। तिमी बिना हे कृष्ण बसु म कसरी दर्शन दिन आइदेऊ जसरी। अब यो जस्तो छ तलको थेगो पनि उस्तै नै हो। म पनि त हे कृष्ण वृन्दावन जाने भन प्यारा, फेरि भन प्यारा लाने कि नलाने, यो यीबाट रह्यो। अब यही तरिकाले हामीले आफूले चाहेको स्केलहरूबाट बिस्तारै बजाउने खोज्ने कोसिस गरियो भने मिल्दछ। जस्तो कर्ड लिने, कर्ड लिएर खोज्ने कोसिस गर्ने सकिन्छ सजिलै। अब यो चिज हामी भर्खर सुरुवात गर्दैछौँ, गाह्रो छ, सारेगम सरगम बुझिएन भने पनि हामीले रियाज गर्ने ठाउँहरू जस्तो सीबाट गर्नुहुन्छ भने सीबाटै बजाउनुहोस्, सिसारबाट छ भने सिसारबाटै बजाउनुहोस्, बीबाट गर्नुभएको छ सारेगम बुझ्नुहुन्छ बीबाटै गर्नुहोस्। त्यसकारण त्यहाँबाट सजिलो हुन्छ। जस्तो सीबाट सारे गम प ध नि सा सा नि ध प म गरेर रियाज गर्ने गर्नुभएको छ, सारे गम चिन्नुहुन्छ भने यहीँबाट बजाउनुहोस्। जस्तो कि तिमी भन्दा के छ, सा सा प छ, सा सा प लिने, तिमी बिना गर्दा ग ग छ, बिना यो भयो। हे कृष्ण गर्दा रे ग प, रे ग प, हे कृष्ण गर्दै यो पबाट सालाई स्पर्श गर्न जाने। अनि हे कृष्ण बसुम गर्दा ध प ग रे ग छ, बसु म गर्दा ग रे ग छ। यो प्रकारले सजिलोसँग गाउन बजाउन बुझ्न सकिन्छ। यो रह्यो। यसको ताल चाहिँ 8 मात्राको तालमा छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, तिनक दिन तिमी बिना हे कृष्ण। यो प्रकारले गाउन बजाउन सकिन्छ। अब गीत भजन राम्रोसँग सुन्नु सकेसम्म यसको भाका गीतलाई सुन्नुहोस्, ओरिजिनल गीतलाई, जसले गर्दा गीतको राम्रो भाका तपाईँको दिमागमा सेट हुन्छ। अनि हामीले राम्रो भाका बसिसकेपछि राम्रोसँगै गाउन सकिन्छ। अब भजनहरू सुन्दाखेरि थोरै तलमाथि भएको हुन्छ, अनि त्यो तलमाथि भएकोमा पनि हामीले गाउँदा अझै तलमाथि भइदिएला, न्यायोचित नहोला के होला, त्यो विषय चाहिँ हामीले आफ्नो हिसाबले विचार गरेर गाउन बजाउन सकिन्छ। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।